जेनजीको नाममा विस्फोट भएको थियो। जुनसुकै शक्ति वा समूहले गैरदलीय ब्यानरमा आन्दोलनको आह्वान र अगुवाई गरेको भए पनि त्यसमा आम नागरिकको असन्तोष प्रस्फुट हुने परिस्थिति बनिसकेको थियो। यो परिस्थिति आउनुका कारणबारे संक्षेपमा चर्चा गरौँ। पहिलो, 2062-63को राजनीतिक परिवर्तनले गणतन्त्र स्थापित गरेपछि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले पटक पटक सरकारको नेतृत्व गरे, तर उनीहरू बीचको कटुतापूर्ण प्रतिस्पर्धा, अस्वाभाविक मिलन, अविश्वासको राजनीति र सत्ता स्वार्थका कारण सरकारहरू स्थिर हुन सकेनन्। बारम्बार सरकार परिवर्तन हुँदा नीतिगत स्थिरता भएन र विकास निर्माणमा बाधा पुग्यो। जनताको अपेक्षा अधुरै रहे, सत्ताको कुरा भए, सरकारको कुरा गरिए, तर जनताको कुरै भएन। दोस्रो, पुराना दलहरूले सरकारको नेतृत्व गर्दाका ठुला ठुला भ्रष्टाचार काण्ड बाहिर आए, तर प्रभावकारी छानबिन भएन। संलग्नलाई कारवाही नहुनु वा राजनीतिक प्रभावमा परेर उन्मुक्ति पाउनुले दण्डहीनतालाई प्रश्रय दियो। जनता चरम भ्रष्टाचारका श्रृङ्खला र तिनमा राजनीतिक संरक्षणका कारण आजित भइसकेका थिए। तेस्रो, पुराना दलहरूको नेतृत्वमा रहेका सरकारले सुशासन कायम र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकेनन्। राज्यका सबै संरचना र निकायमा ढिलासुस्ती, अनियमितता र बिचौलियाको बिगबिगी कायम रह्यो। आधारभूत सेवा सुविधा प्राप्त गर्न राजनीतिक भनसुन गर्नुपर्ने वा घुस नै खुवाउनु पर्ने परिस्थितिले जनतालाई आक्रोशित बनाउँदै ल्याएको थियो। चौथो, पुराना दलहरूले परम्परागत राजनीतिक शैलीलाई नै निरन्तरता दिँदै जहाँ गुटबन्दी, नातावाद, कृपावाद हाबी थियो, नयाँ विचार र नयाँ पुस्ताका लागि ती पार्टीभित्र खासै स्थान बन्न सकेन। जनताले पुरानै अनुहार, पुरानै भाषण र पुरानै शैलीको राजनीतिबाट देशले गति लिन नसक्ने महसुस गरे। उनीहरूले आफूलाई समेट्ने र आफ्नो सरोकारलाई सम्बोधन गर्ने कुनै ठाउँ ती दलहरूमा पाएनन् र नयाँ वैकल्पिक शक्तिको खोजीमा लागे। पाँचौँ, दशकौँको शासनकालमा पनि पुराना दल नेतृत्वको सरकारले देशभित्र पर्याप्त रोजगारीका अवसर सिर्जना गर्न सकेनन्। परिणामत अध्ययन सकेका लाखौँ युवा कामको खोजीमा विदेशिन बाध्य भए। युवा पुस्ताले आफ्ना अग्रज र समकालीनले पढाइसकेर पनि देशमा भविष्य नदेखेर विदेशिएको देखे। शासकहरूले बर्बाद पारे भन्ने तीव्र असन्तुष्टिले उनीहरू परिवर्तनको हिस्सा मात्र होइन, निर्णायक शक्ति नै बन्न अगाडि सर्दा जेनजी आन्दोलन भयो। समग्रमा अन्य विभिन्न उत्तोलक जन्य सहायक सन्दर्भ होलान्, तर जेनजी आन्दोलनको मुख्य कारक पुराना दलका हरकत र जनविरोधी गतिविधि हुन् र आधार चाहिँ तिनै मार्फत सिर्जित दलीय सिन्डिकेट, राज्य दोहन र भ्रष्टाचार कुशासन नै हो। त्यत्रो अकल्पनीय घटनापछि पनि तत्कालीन सरकार नेतृत्व दलले सत्य स्वीकार्नुको सट्टा आन्दोलनको भावना र म्यान्डेट बाहिर गएर गतिविधि गरिरहेको छ। केही सहायक कारण घटनालाई समातेर वा अतिरञ्जित गरेर केही दल नेता आन्दोलनको खास कारण र सत्यको विषयान्तर गर्न उद्धत छन्। यो प्रवृत्तिको निरन्तरता आगामी दिनका लागि घातक हुन सक्छ। सरकारको तत्कालीन कार्यभार, हत्या, विध्वंसको छानबिन र दोषीलाई कारबाही। उद्घोष र सुरुवात जेनजीबाट भए पनि आन्दोलनमा अन्य पुस्ताको पनि सहभागिता थियो। नैतिक समर्थन र रास्वपा सहितका राजनीतिक दल, नागरिक अगुवा, अभियन्ता, पेसाकर्मीहरूको पनि थियो। पछिल्ला वर्षहरूमा तीन दलीय सिन्डिकेटको आलो पालो स्वेच्छाचारी शासनका कारण बढेका विकृति विसङ्गतिले वाक्क दिक्क भएका नागरिकको स्वस्फूर्त सहभागिताले आन्दोलन सफल भएको हो। अर्थात् जेनजी पुस्ताको अग्रसरतामा अन्य पुस्ताले पनि हातेमालो गर्दा नतिजा आएको हो। आन्दोलन हिंसात्मक बनेपछि जेनजीले भदौ 23 गते दिउँसै प्रदर्शन अन्त्यको घोषणा गरिसकेका थिए, तर सरकारको चरम दमन, विद्यालय पोसाकमा आएका विद्यार्थी लगायतको हत्यापछि जनस्तरबाटै प्रतिवाद हुँदा आन्दोलन निर्णायक र सफल भएको हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई राजीनामा दिन बाध्य पारेको पनि 24 गतेको घटनाले नै हो। स्कुले विद्यार्थीले ज्यान गुमाउनु परेको दुःखमा होइन, आफ्नै सुरक्षाको चिन्तामा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। भदौ 24 गतेको विध्वंसमा त राजनीतिक कार्यकर्ताकै सक्रियता रहेको तथ्य फोटो र भिडियोबाट खुलिसकेको छ। सार्वजनिक भएका केही तथ्यले भदौ 24 को घटना योजनाबद्ध हो कि भन्ने आशंकालाई पनि बढाएको छ। दुवै दिनका घटनाले निष्पक्ष र जनविश्वासयोग्य छानबिन आवश्यक छ। हामी अत्यन्तै प्रष्ट रूपमा भन्छौँ, 23 गते राज्य शक्तिको दुरुपयोगमा जनहत्या भएकै कारण 24 गतेका घटना भएका हुन्। तर दुवै दिनका घटनाको निष्पक्ष छानबिन गरी अपराध र संलग्नताको आधारमा दोषीलाई कारवाही गर्नुपर्छ, चाहिँ 23 गते नरसंहार गर्नेबाट सुरु हुनुपर्छ। दोषीहरूलाई कारवाही नगरी न्याय स्थापित हुन सक्दैन। दण्डहीनताले भविष्यमा पनि यस्ता घटना दोहोरिने सम्भावना बढाउँछ। त्यसैले दोषीलाई कारवाही गरेर मात्र पीडितले न्याय पाउँछन् र कानुनी राज्यको प्रत्याभूति हुन्छ। निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्दा मात्र राज्य आफ्ना नागरिकप्रति जवाबदेही छ र आफ्नो शक्तिलाई गैर जिम्मेवारपूर्ण तरिकाले प्रयोग गर्दैन भन्ने सन्देश जान्छ, जसले राज्यप्रतिको जनविश्वास पुनः स्थापित गर्न मद्दत गर्छ। छानबिनबाट मात्रै भविष्यमा राज्यले बल प्रयोग गर्दा अपनाउनु पर्ने छानबिन, भिड नियन्त्रणका उचित उपाय र शान्तिपूर्ण प्रदर्शनलाई सम्मान गर्ने तरिकाबारे नयाँ नीति र कार्यविधि बनाउन सकिन्छ। पुस्ताको हिसाबले मात्र होइन, मुद्दाको हिसाबले पनि हामी र जेनजीसँगै छौँ। सुशासनको पक्ष भ्रष्टाचारको अन्त्य मात्र होइन, राजनीतिमा युवा पुस्ताको सार्थक हस्तक्षेप मात्र हाम्रा समान मुद्दा हुन्। हाम्रो विधान र अभ्यास दुवै जेनजी मैत्री रहेको पुष्टि पार्टी र संसदमा युवाको उपस्थितिले गरिसकेको छ। हामी 2084मा मतबाटै यिनीहरूलाई तह लगाउने योजनामा थियौँ। त्यसलाई हामीले निलो क्रान्ति भन्दै आएका पनि थियौँ। तर जेनजीले 2084सम्म कुरेनन्, रातो क्रान्ति गरे। मुद्दा, माग र उपलब्धिमा जेनजी र हामीमा 19-20 को फरक थिएन, छैन, मात्रै क्रान्तिको बाटो फरक भएको हो। प्रतिनिधि मित्रहरू, आह्वान र अगुवाई जेनजीको भए पनि सबै पुस्ता साझा एजेन्डामा एकाकार हुँदा आन्दोलनले एक तहको सफलता पायो। तर आन्दोलनको म्यान्डेट र भावनालाई संस्थागत गर्न भने बाँकी नै छ। त्यसको पहिलो र अनिवार्य प्रक्रिया हो निर्वाचन। निर्वाचनमा परिवर्तनकारी शक्तिहरू, नयाँ दल, शक्ति र जेनजीका समूह एकीकृत हुन सकेनन् भने पुराना शक्तिले टाउको उठाउने सम्भावनासँगै प्रतिक्रान्तिको खतरा बढ्छ। अर्कोतर्फ आन्दोलनको श्रेयका कारण भन्दै एउटा खास पुस्ता विशेषको मात्रै आवाज र मुद्दाले प्रश्रय पाउने परिस्थितिप्रति पनि बेलैमा सचेत हुनुपर्छ। अन्तरिम सरकार संवैधानिक राजनीतिक बाध्यता, निर्वाचन नै निकास। हामीले अङ्गीकार गरेको व्यवस्था र संविधान अनुसार जन अभिमत प्राप्त राजनीतिक दलहरू नै शासन सत्ताका सञ्चालक हुन्। तर जेनजी आन्दोलनको बलमा अनिर्वाचित दलविहीन अन्तरिम सरकार बनेको छ। पुराना दलको शासकीय अकर्मण्यताका कारण सिर्जित आन्दोलनको सफलतापछि उनीहरूकै वर्चस्व रहेको संसदबाट नयाँ सरकार बन्ने कल्पना गर्नु नै नाजायज थियो। केही दलले त्यो प्रस्ताव नगरेका पनि होइनन्। संविधान विपरीत सरकार गठनमा प्रयोग नै नहुने धारा 61 टेकेर राष्ट्रपतिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुभएको छ। संवैधानिक प्रबन्ध बाहिरबाट न्यूनतम स्वीकार्यता सहित 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव गराउने सीमित कार्यादेश दिएर बनाइएको सरकार परिस्थितिको बाध्यात्मक उपज तर आन्दोलनको म्यान्डेट हो। घोषित मितिमा अन्तरिम सरकारले गर्ने निर्वाचन नै डिरेल भएको संविधानलाई लिकमा ल्याउने वैध, सरल र सहज बाटो हो। अनेकौं जायज नाजायज आशंका र दबावबीच आन्दोलनको शक्तिले लोकतान्त्रिक व्यवस्था र संविधानलाई भने निरन्तरता दिएको छ। निर्वाचित सरकारले राजीनामा दिएसँगै तत्कालका लागि भूमिका किनाराकृत भए पनि चुनाव मार्फत दलहरूलाई शासन सत्तामा फर्किने अवसर भने कायमै छ। आन्दोलनको म्यान्डेट अनुसार सत्ताच्युत भएका सहित संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई विश्वासमा लिएर बाध्य पारेर शासकीय स्वरूप र निर्वाचन प्रणाली सुधारका लागि तत्काल संविधान संशोधन गर्ने सम्भावनालाई आन्दोलनकारी र उसकै विश्वासमा बन्दै गरेको प्रधानमन्त्रीले समेत मुख्य अडान नबनाउँदा फागुन 21 मा संसदीय चुनावकै अर्को संस्करणले आन्दोलनको म्यान्डेट र नागरिकको शासकीय परिवर्तनको चाहनालाई सम्बोधन नगर्ने चाहिँ निश्चित छ। प्रतिनिधि मित्रहरू, प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमा सर्वोच्च अदालतले न्यायिक निरूपण गर्ला नै, तर कथम संसद पुनर्स्थापना भयो भने फेरि पुगिने त्यहाँ नै हो जुन संसदले सरकार त देला तर जेनजी आन्दोलनको म्यान्डेट र जनभावना अनुसार निकास दिन सक्दैन। यो तथ्यलाई संसद पुनर्स्थापनाको पक्षमा रहेका दलहरूले गम्भीर रूपमा मनन गर्नै पर्छ। सरकारले क्षणिक आग्रह, पूर्वाग्रह र दलहरूले पनि तत्कालीन स्वार्थभन्दा माथि उठेर देशलाई पुनः लोकतान्त्रिक बाटोमा फर्काउन फागुन 21 को निर्वाचनमा सम्पूर्ण शक्ति र अर्जुन दृष्टि लगाउनुपर्छ। निर्वाचन एक लोकतान्त्रिक प्रक्रिया हो जहाँ सबै दलहरूले समान अवसर र निष्पक्ष प्रतिस्पर्धाको अपेक्षा राख्छन्। यदि सरकारले दलहरूलाई विश्वासमा लिएन वा कुनै दलप्रति पूर्वाग्रह राखेको शङ्का उत्पन्न भयो भने निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्छ। दलहरूको विश्वास प्राप्त गरेर मात्र निर्वाचन आयोगको भूमिका, सुरक्षा व्यवस्था, आचार संहिताको पालना लगायतका विषयमा सहमति जुटाउन सकिन्छ। यसले गर्दा निर्वाचनको परिणामलाई सबै दलहरूले स्वीकार गर्छन् र स्थापित हुन्छ। दलहरू निर्वाचन प्रक्रियाका मुख्य सरोकारवाला हुन्। उनीहरूको सक्रिय सहभागिता बिना निर्वाचन सफल हुन सक्दैन। सरकारले दलहरूलाई विश्वासमा लिएर निर्वाचन तालिका, सुरक्षा प्रबन्ध, मतदाता शिक्षा, बजेट व्यवस्थापन लगायतका विषयमा परामर्श गर्दा उनीहरू प्रक्रियामा अपनत्व महसुस गर्छन्। यसले गर्दा दलहरूले आफ्ना कार्यकर्ता र समर्थकलाई निर्वाचनमा सक्रिय रूपमा सहभागी गराउन उत्प्रेरित गर्छन्, जसले मतदाता सहभागिता बढाउनका साथै निर्वाचन प्रक्रियालाई सहज बनाउँछ। निर्वाचन प्रक्रिया लोकतान्त्रिक प्रणालीको महत्त्वपूर्ण पाटो हो। यदि निर्वाचन प्रक्रियामै दलहरूबीच अविश्वास र द्वन्द्व उत्पन्न भयो भने त्यसले निर्वाचनपछिको राजनीतिक स्थिरतामा समेत असर पार्छ। सरकारले दलहरूलाई विश्वासमा लिएर निर्वाचन सम्बन्धी महत्त्वपूर्ण निर्णयहरूमा सहमति जुटाउँदा भविष्यमा राजनीतिक सहकार्य र समझदारीको आधार तयार हुन्छ। यसले निर्वाचन लक्षित हिंसा, बहिष्कार वा अन्य अवरोधका सम्भावनालाई कम गरी शान्तिपूर्ण र स्थिर राजनीतिक वातावरण निर्माणमा योगदान पुर्याउँछ। निर्वाचन नै मुख्य कार्यभार रहेको सरकारले दलहरूलाई विश्वासमा लिएर चुनावी वातावरण बनाउने प्रयास त थालेको छ, तर केही नेता विशेषसँग प्रधानमन्त्री स्वयंको संवाद अनिच्छाले ती दल र सरकार बीचको दूरी बढाउने हो कि भन्ने स्वाभाविक चिन्ता पनि छ। सरकार सबै दल, नेता, जनताको अभिभावक भएकोले उसमा कसैप्रति पनि आग्रह पूर्वाग्रह पटक्कै हुनुहुन्न। प्रहरीको खस्किएको मनोबल, आन्दोलनका क्रममा लुटिएका हतियार, अझै कारागार नफर्किएका कैदी, जेनजीका नाममा आइरहेका विभिन्न माग र भइरहेका अस्वाभाविक व्यवहार पनि चुनावका चुनौती हुन्। यसतर्फ सरकार सचेत हुनुपर्छ। अन्तरिम सरकार कार्यदेश लक्षित दृढताको अपेक्षा। चरम कुशासन र अहंकारको प्रतीक बनेको एमाले काङ्ग्रेसको सरकार ढल्नुपर्छ भनेर आन्दोलनरत रास्वपाका लागि भदौ 23 मा जेनजी शान्तिपूर्ण आन्दोलनको दौरान भएको नरसंहारपछि त्यो अनैतिक सरकारको औचित्य पूर्णतः समाप्त भएको र तिनै दुई दलको वर्चस्व रहेको प्रतिनिधि सभाको वैधता पनि सकिएको निष्कर्ष निकाल्दै ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल रास्वपा हो। नयाँ मतादेशको अपरिहार्यता र जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेपको म्यान्डेटबीच सन्तुलन राख्न रास्वपाले भदौ 26 मै प्रतिनिधि सभाको नयाँ निर्वाचन 6 महिनाभित्रै गर्ने तर सम्भावित प्रतिगमन विरुद्ध लड्न राष्ट्रिय सभाको स्थायी स्वरूप कायम राख्नुपर्ने अडान अनुरूप नै मुलुकको राजनीति अघि बढेको छ। रास्वपाका सुशासन केन्द्रित मुद्दा एवं जेनजीका माग समान रहेकोले सुशीला कार्की नेतृत्वको सरकारप्रति पार्टीको सद्भाव र शुभेच्छा छ। तर सम्पत्ति विवरण समेत नबुझाएको नागरिक सरकारलाई हाम्रो समर्थन निशर्त एवं अनन्तकालीन हुन भने सक्दैन। वर्तमान सरकार प्रतिशोधको राजनीति विरुद्ध कसरी प्रस्तुत हुन्छ भन्नेदेखि सुशासन, दण्डहीनताको अन्त्य र निर्वाचन सम्बन्धित काम कारबाहीसम्म कसरी अघि बढ्छ भन्ने कुराले हाम्रो शुभेच्छा र सद्भावको निरन्तरता वा क्रमभङ्गता निर्धारण गर्नेछ। आगामी दिनमा शासकीय वैधताको स्रोतको पुनर्ताजगीका लागि सरकारसँग हाम्रो केही स्वाभाविक अपेक्षा छन्। भदौ 23 को नरसंहार र 24 को हिंसात्मक घटनाको छानबिन, प्रहरी मनोबल उच्च राख्न साधन स्रोतको परिचालन, रास्वपा विरुद्ध 11 महिना षड्यन्त्र गर्ने निर्वाचन आयोगबाट दलीय छायाको छाया हट्नुपर्ने, लुकाइएका र दबाइएका दर्जनौं भ्रष्टाचार काण्ड विरुद्ध कदम चाल्दा लहर होइन विधि र संस्थाको सहारा लिनुपर्ने, तर चुनाव भाँडिन्छ भन्ने कुतर्क पुराना दलले गर्नु नहुने, साथै सरकारले दह्रोसँग खुट्टा टेक्नुपर्ने। वर्तमान अर्थमन्त्रीकै पहलमा बनेको आर्थिक सुधार सुझाव प्रतिवेदनका 478वटा सिफारिसको बहुसङ्ख्यक कार्यान्वयन र सार्वजनिक खरिद एवं ठेक्कापट्टाका विकृति बढार्दै भौतिक पूर्वाधारका नयाँ मानक स्थापित हुनुपर्ने। निष्पक्ष भयरहित निर्वाचनका लागि राष्ट्रसङ्घ एवं मित्र राष्ट्रहरूको पर्यवेक्षकीय भूमिका सुनिश्चित तथा सार्थक कूटनीतिक प्राविधिक पहल गरी विदेशमा रहेका नेपालीको मतदान सुनिश्चित गर्नुपर्ने। रास्वपाको तत्कालीन कार्यभार, चुनावमा अर्जुन दृष्टि, स्पष्ट बहुमतको सरकार। रास्वपाको तत्कालीन अर्जुन दृष्टि आगामी चुनाव केन्द्रित हुनुपर्छ र पार्टीले आफ्ना नीति, कार्यक्रम र सङ्गठनात्मक गतिविधि यसैतर्फ निर्देशित गर्नुपर्छ। पार्टीका प्रत्येक सदस्य, प्रत्येक समिति र प्रत्येक निर्णयले आगामी चुनावमा कसरी रास्वपालाई अझ बलियो बनाउन सक्छ भन्ने कुरालाई केन्द्रमा राख्नुपर्छ। जनताका मुद्दाहरूलाई सशक्त रूपमा उठाउने, सङ्गठनलाई जनस्तरसम्म पुर्याउने र सक्षम तथा जनमुखी उम्मेद्वार तयार गर्ने जस्ता कार्यमा योजनाबद्ध रूपमा सक्रिय हुनुपर्छ। स्पष्ट चुनावी अर्जुन दृष्टिले मात्र रास्वपा मार्फत देशको रूपान्तरणको पक्षमा चुनावी परिणाम ल्याउन सकिन्छ। यदि सम्पूर्ण पार्टी पङ्क्तिको ध्यान चुनावमा केन्द्रित भएन भने यसले आफ्ना एजेन्डालाई प्रभावकारी रूपमा जनसमक्ष पुर्याउन सक्दैन र जनताको विश्वास जित्न कठिन हुन्छ। नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको रास्वपाले आफूलाई केवल विरोधका लागि मात्र नभई देश विकास र सुशासनका लागि वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नका लागि पनि चुनावी सफलता अपरिहार्य छ। यसले गर्दा मात्र पार्टीको संसदमा प्रभाव बढाउन सक्छ, नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र अन्ततः जनताले चाहेको परिवर्तनलाई साकार पार्न सक्छ। प्रतिनिधि मित्रहरू, देशको समग्र रूपान्तरणका लागि रास्वपालाई स्पष्ट बहुमत किन, यसबारे बुँदागत उल्लेख गरौँ। नेपालमा लामो समयदेखि अस्थिर सरकारको समस्याले विकास र सुशासनमा बाधा पुर्याएको छ। स्पष्ट बहुमतको सरकारले नीतिगत स्थिरता प्रदान गर्छ र बारम्बारको सरकार परिवर्तनको खेललाई अन्त्य गर्छ। बहुमतको सरकारले कुनै पनि बाहिरी दबाव वा गठबन्धनका साझेदारहरूको स्वार्थमा सम्झौता नगरी जनताको हितमा काम गर्न सक्छ। बलियो जनादेश प्राप्त सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न थप दृढता साथ अघि बढ्न सक्छ। स्पष्ट बहुमतको सरकारले दीर्घकालीन विकास योजनाहरू निर्माण गरी त्यसलाई सफलतापूर्वक कार्यान्वयन गर्न सक्छ। यसले देशको पूर्वाधार विकास, औद्योगिकीकरण र कृषि आधुनिकीकरणमा मद्दत गर्छ। लगानीकर्तालाई आकर्षित र आर्थिक वृद्धि हासिल गर्न आर्थिक नीतिमा स्थिरता आवश्यक हुन्छ, जुन बहुमतको सरकारले प्रदान गर्न सक्छ। आर्थिक वृद्धि मार्फत रोजगारीका अवसर सिर्जना गरी युवा पलायनलाई रोक्न सकिन्छ। बहुमतको सरकारले पुराना राजनीतिक प्रणालीमा भएका विकृति विसङ्गतिलाई हटाउन तथा आवश्यक नीतिगत र संरचनागत सुधार गर्न साहसिक निर्णयहरू लिन सक्छ। जनताको हितमा आवश्यक पर्ने कानुन बनाउन र पुराना अव्यावहारिक कानुन संशोधन गर्न सहज हुन्छ। रास्वपाप्रति जनताले नयाँ राजनीतिक शक्ति र विकल्पको रूपमा ठूलो आशा राखेका छन्। बहुमतको सरकार बनाएर रास्वपाले जनताको यो आशालाई पूरा गर्नुपर्छ। बहुमतको सरकार जनताप्रति पूर्ण रूपमा जवाबदेही हुन्छ र आफ्ना चुनावी प्रतिबद्धता पूरा गर्न बाध्य हुन्छ। रास्वपाले स्पष्ट बहुमतको सरकार बनाउनु भनेको देशमा राजनीतिक स्थिरता कायम गर्दै विकास र सुशासनको नयाँ युगको सुरु हुनु हो। यसका लागि पार्टीले बलियो सङ्गठन, स्पष्ट नीति, प्रभावकारी सञ्चार र योग्य नेतृत्वका साथ चुनावी तयारी, उम्मेद्वार छनौट विधि, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबबारे सहमहामन्त्री विपिन कुमार आचार्यले छुट्टै प्रतिवेदन पेश गर्नुहुनेछ। वैकल्पिक शक्तिको संयोजन, एकता, सहकार्य र मोर्चाबन्दी।
नेपालको राजनीतिमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जस्ता पुराना राजनीतिक दलहरूको शासकीय अक्षमता पुष्टि भइसकेको छ। तसर्थ आगामी निर्वाचनमा यिनै पुराना शक्तिको पुनरुत्थानलाई रोक्न नसके देशले थप सङ्कट र निराशा भोग्नुपर्ने निश्चित पराए छ। पुराना दलहरूको शासकीय अक्षमतालाई रोक्न एक सशक्त र विश्वसनीय वैकल्पिक राजनीतिक शक्ति बनाउन अपरिहार्य छ। यसका लागि देशको विकास, सुशासन र परिवर्तनका लागि प्रतिबद्ध नयाँ दल, समूह र स्वतन्त्र व्यक्तिहरू एक ठाउँमा आउनु अनिवार्य छ। सानातिना स्वार्थ र अहमलाई त्यागेर बृहत सहकार्यको भावनाका साथ अघि बढे मात्र जनताले एउटा भरपर्दो विकल्प पाउनेछन्। साझा एजेन्डा, स्वच्छ छवि र परिवर्तनप्रतिको दृढ सङ्कल्पका साथ वैकल्पिक शक्तिहरू सकेसम्म एउटै पार्टी भएर नसके पनि एउटै चुनाव चिन्ह लिएर मैदानमा उत्रिए मात्र पुराना दलहरूको विरासतलाई चुनौती दिन र जनताको विश्वास जित्न सम्भव हुनेछ। यो एकता केवल चुनावी रणनीतिका लागि मात्र नभई देशमा साँच्चीकै परिवर्तन ल्याउनका लागि पनि आधारभूत शर्त हो। रास्वपा मुलुकको चौथो राजनीतिक शक्ति, जनताले यसलाई पुराना तीन दलको विकल्पका रूपमा स्वीकार गरेको तथ्य 2079 को चुनावी परिणाम हो। जनविश्वासको मात्रा, संसदीय अनुभव, प्रभावकारी एजेन्डा, गतिशील र स्वीकार्य नेतृत्व एवं साङ्गठनिक आधारका दृष्टिले रास्वपालाई नै वैकल्पिक राजनीतिक दल, शक्ति समूह र व्यक्तिहरूको केन्द्र बनाउन सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ र प्रयास पनि गरिरहेका छौँ। वैकल्पिक राजनीतिक दलमध्ये जनअनुमोदनका दृष्टिले सबैभन्दा ठूलो हुनुको नाताले पनि परिवर्तनकारी दल, सङ्गठन, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रास्वपाको हो। यसमा हामी पूर्ण सचेत र गम्भीर छौँ। पार्टी स्थापना गर्दा अहिले नाम आएका सबैसँग सँगै जाउँ भनेर कुरा गर्दाको साथी मै हुँ, तर त्यसबेला उहाँहरूले पत्याउनु भएन। अहिले पनि हामी उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ, तर यो पार्टीको इतिहास र पहिचान उहाँहरूले पनि बुझ्नुपर्छ। पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियतको चाहिँ हामी खुला प्रतिवाद गर्छौँ। रास्वपाले समान विचार र कार्यशैली भएकाहरूसँग हातेमालो गर्नुपर्छ र उनीहरूसँग सहकार्यको आधार र विश्वासको वातावरण पनि बनाउनुपर्छ। व्यक्तिगत अहम र सानातिना मतभेदलाई छाडेर वृहत राष्ट्रिय हित र परिवर्तनको एजेन्डामा आधारित रहेर एकता, मोर्चाबन्दी र सहकार्यका लागि खुला हुनुपर्छ। सम्भव हुनेसँग एकता गर्ने, नहुनेसँग मोर्चाबन्दी र त्यो पनि नहुनेसँग सीमित मुद्दामा तत्कालीन सहकार्य गर्ने नीति अवलम्बन गर्नुपर्छ। यसले वैकल्पिक शक्ति निर्माणको आधार बनाउँदै लैजान्छ। प्रतिनिधि मित्रहरू, वैकल्पिक राजनीतिक शक्तिलाई एकीकृत र सुदृढ गर्ने हकमा शासकीय सुधार मार्फत जनअपेक्षा पूरा गर्ने शर्तमा र परम्परागत राजनीतिको दिशा र दशा परिवर्तनको मानेमा रास्वपा जोसँग जहिल्यै खुला र परिणाममुखी छलफल गर्न तयार छ अनि राष्ट्र राष्ट्रियता, समानता र समृद्धिको अभियान पूरा गर्ने विश्वासयोग्य आधार तयार गर्न रास्वपा जुनसुकै त्याग गर्न पनि तयार छ। म यही प्रतिवेदन मार्फत वैकल्पिक राजनीतिक शक्तिको वकालत गर्नुहुने वा निर्माणमा सक्रियतापूर्वक जुटिरहनुभएका सबै दल, समूह र सङ्गठनलाई राष्ट्रको आवश्यकता र समयको चाप महसुस गरी सार्थक संवादमा सहभागी हुन आह्वान समेत गर्दछु। वैकल्पिक राजनीतिक दल, सङ्गठन, समूह र व्यक्तिहरूसँग छलफल गर्न हामीले केन्द्रीय सदस्यहरू पुकार बमजी लगायतका साथीहरूको छुट्टै समिति बनाएका छौँ। त्यसैगरी शीर्ष तहमा प्रत्यक्ष वार्ता गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा उच्च संवाद समिति बनाएको छ। दुवै समितिले अनौपचारिक औपचारिक संवादलाई तार्किक निष्कर्षमा पुर्याएर सकारात्मक सन्देश दिने प्रयास गरिरहेका छन्। हाम्रो यो प्रयास रास्वपालाई मात्रै बलियो बनाउन होइन, राष्ट्र, राष्ट्रियता र जनजीविकाका मुद्दा तथा जनताको अपेक्षालाई प्रधान मुद्दा बनाउन पनि हो। पुराना राजनीतिक दलहरूले जनविश्वासप्रति गरेको घातको निरन्तरता रोक्न पनि हो। हामीले विशेष ख्याल गरेका छौँ कि वैकल्पिक राजनीतिक शक्तिप्रतिको विश्वास र मतलाई एकीकृत गर्ने मूल दायित्व पनि हाम्रै हो।
साङ्गठनिक शुद्धिकरण र सुदृढीकरण। स्वीकार्न सक्नुपर्छ कि पार्टी स्थापनाको केही वर्ष मात्र भएकाले हामीसँग संस्थागत राजनीतिक र साङ्गठनिक अनुभव सीमित छ अनि आफैले सोचेर जनस्तरले चाहे जसरी हामीले सङ्गठनिक विस्तार गर्न सकेका छैनौँ। जे जति गरेका छौँ त्यो पनि समस्या रहित छैन। हामी कि विभिन्न दलबाट बाहिरिएर वा कि पहिलोपटक राजनीतिक दल रोजेर रास्वपामा आबद्ध भएका हौँ। आफू आबद्ध रहेको दल खराब लागेपछि त्यागेर यहाँ एकीकृत हुनेसँग पनि पुरानै चरित्र र प्रवृत्ति कायम छ भने रास्वपालाई पहिलो राजनीतिक दल छान्नेहरूसँग पनि राजनीतिक ज्ञान र चरित्रको कमी छ। अर्कातिर पार्टीले प्रशिक्षित गर्न नसक्दा हामी पुरानो चरित्र र प्रवृत्तिबाट मुक्त भएर राजनीतिक चरित्र उन्मुख हुन सकेका छैनौँ। अर्थात् हामीले अहिलेसम्म रास्वपाको आफ्नै स्कुलिङ मूल्य मान्यता स्थापित गर्ने चक्र पुरा गर्न सकेका छैनौँ, जसका कारण पार्टीमा कैयौँ कमी कमजोरी र समस्या बढ्दै गएको छ। पार्टीमा सामूहिकता भन्दा व्यक्ति प्रधान हुने अभ्यास, सो अनुशासन र आचार संहिता प्रतिकूलका गतिविधिको बढोत्तरी, विवाद व्यवस्थापन र समाधानमा भन्दा बढाउने प्रवृत्ति, गोपनीयता भङ्ग र मिडिया ट्रायल, पार्टी नेतृत्व र शीर्ष नेताहरूप्रति अमर्यादित सार्वजनिक टिप्पणी जस्ता समस्या बढेका छन्। पार्टीभित्रका यस्ता कैयौँ समस्या निराकरण र जेनजी आन्दोलनले दिएको सन्देश स्वीकार्न पनि हामीले सोच र कार्यशैलीमा मात्रै होइन, साङ्गठनिक संरचनामै शुद्धिकरण र सुदृढीकरण अभियान सञ्चालन गर्नुपर्नेछ। यो अभियान केवल चुनावी सफलताका लागि मात्र नभई एक दिगो, विश्वसनीय र वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित हुनका लागि पनि अपरिहार्य छ। जनताबीच स्थापित हुन र उनीहरूको विश्वास प्राप्त गर्न हामी आन्तरिक रूपमा बलियो र स्वच्छ हुनैपर्छ। वैकल्पिक राजनीतिक शक्तिको पहिचान, रक्षा, जनविश्वसनीयताको निरन्तरता, आफ्नै मूल्य मान्यताको निर्माण र कार्यान्वयन तथा अवसरवादी र खराब तत्त्वको बहिर्गमनका लागि पार्टी शुद्धिकरण र सुदृढीकरणको अभियान एकसाथ चलाउनुपर्छ। रास्वपाले छोटो समयमै राम्रो जनमत प्राप्त गर्यो, तर यो जनमतलाई दिगो बनाउँदै थप विस्तार गर्न बलियो साङ्गठनिक संरचना चाहिन्छ। केवल नेताको लोकप्रियताले मात्र पार्टी टिक्दैन। हरेक पालिका, वडा र टोलमा पार्टीको उपस्थिति र सक्रियता हुनुपर्छ। बलियो सङ्गठनले मात्र पार्टीलाई जनस्तरसम्म पुर्याउन सक्छ। स्थानीय तहमा सक्रिय समितिहरूले जनताका समस्या सुन्ने, पार्टीका एजेन्डा बुझाउने र जनतालाई पार्टीसँग जोड्ने काम गर्छन्। यसले पार्टी र जनता बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। सुदृढ सङ्गठनले स्थानीय तहमा नयाँ नेतृत्वको खोजी र विकास गर्छ। यही प्रक्रियाबाटै भविष्यका लागि योग्य नेता उत्पादन हुन्छन्। सक्षम र सबल स्थानीय नेतृत्वले मात्रै सदस्यहरूलाई नीति निर्माण, जनपरिचालन र निर्वाचन अभियानमा प्रभावकारी परिचालन गर्न सक्छ। संसदीय मोर्चा चुनावको सफलताका लागि बलियो सङ्गठनको विकल्प छैन। निर्वाचन प्रचार प्रसार, मतदाता शिक्षा, मतदान केन्द्रको सुरक्षा र व्यवस्थापन, मतगणनामा हुने धाँधली रोक्ने जस्ता कार्य सुदृढ सङ्गठन बिना सम्भव हुँदैन। पार्टीका नेता र सङ्गठनहरूको सदस्यहरूको पृष्ठभूमि छानबिन गर्न, विवादित व्यक्तिहरूलाई प्रवेशमा रोक लगाउन, आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन, पारदर्शिता कायम गर्ने र पार्टी संरचनालाई हरेक तहसम्म विस्तार गर्न चुनावी तयारीसँगै योजनाबद्ध रूपमा साङ्गठनिक शुद्धिकरण र सुदृढीकरण अभियान चलाउनुपर्छ। यो प्रक्रियाले मात्रै रास्वपालाई स्वच्छ, बलियो र भरपर्दो शक्तिको रूपमा स्थापित गर्न सक्नेछ। चुनावी अवधारणा र एजेन्डा सुधार सोचदेखि शासनसम्म। सुधार सोचदेखि शासनसम्मलाई हामीले चुनावी अभियानको मुख्य सोच अवधारणा बनाउनुपर्छ। यो सोच अवधारणाले नागरिकको सोचाइ परिवर्तनदेखि शासन सत्ताको सुधारसम्मलाई एकीकृत गर्छ। हामीलाई समग्र राजनीतिक, सामाजिक र प्रशासनिक प्रणालीमा सतही सुधार वा टुक्रे परिवर्तन होइन, आमूल परिवर्तन चाहिएको छ र यो परिवर्तनको आधार हो नेपाली समाजको सोच, दृष्टिकोण र व्यवहारमै रूपान्तरण। हामी जनताको मानसिकता, कर्मचारी तन्त्रको कार्यशैली, राजनीतिक नेतृत्वको दृष्टिकोण र समग्र शासन प्रणालीमै व्यापक सुधार चाहन्छौँ। यो सोच अवधारणाले परम्परागत राजनीतिको जडता र यथास्थितिवादलाई तोड्दै नयाँ दृष्टि र दिशाका साथ अगाडि बढ्ने प्रतिबद्धता जनाउँछ।
र यसबाट जनतामा सुशासन र समृद्धिको नयाँ आशा जगाउन सकिन्छ। सुधार सोचदेखि शासनसम्म सोच अवधारणाले नागरिकको चेतना अभिवृद्धि, राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र र पारदर्शिता कायम, भ्रष्टाचार र अनियमितताप्रति शून्य सहनशीलता तथा सार्वजनिक सेवा प्रवाहलाई जनमुखी र प्रभावकारी बनाउने लक्ष्य राख्छ। यसमा शिक्षा प्रणालीको आधुनिकीकरण, स्वास्थ्य सेवामा सबैको पहुँच, उद्यमशीलताको विकास, युवा रोजगारी सिर्जना र सूचना प्रविधिको अधिकतम प्रयोग जस्ता पक्षहरू समावेश हुनुपर्छ। यदि रास्वपाले यस एजेन्डालाई ठोस कार्ययोजनाका साथ अगाडि बढाउन सक्यो भने यसले पुराना राजनीतिक दलहरूबाट निराश भएका जनताको मन जित्न सक्छ। संविधान परिमार्जन। वर्तमान संविधान जारी भएको 10 वर्ष भयो। सामान्यतया कुनै पनि ठूला राजनीतिक दस्तावेज वा संविधान जारी भएपछि त्यसको कार्यान्वयन र प्रभावकारिताको समीक्षा निश्चित अवधि 5 वा 10 वर्षमा गर्ने प्रचलन विश्वभरि नै छ। कार्यान्वयनको समीक्षासहित जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता सम्बोधन तथा नयाँ राजनीतिक परिस्थिति वा सम्झौतालाई संस्थागत र संविधान परिमार्जन संस्थागत गर्न संविधान परिमार्जन गर्नै पर्ने अवस्थामा हामी पनि आइपुगेका छौँ। संविधान कुनै स्थिर र अपरिवर्तनीय दस्तावेज नभई समयको माग, राष्ट्रको आवश्यकता र जनताका अपेक्षा अनुसार गतिशील हुने दस्तावेज हो। संविधान परिमार्जनलाई केवल राजनीतिक दलहरूको स्वस्फूर्त स्वार्थपूर्तिका रूपमा नभई राष्ट्रिय हित र जनचाहनाको प्रतिनिधित्व गर्ने माध्यमका रूपमा हेर्नुपर्छ। यसले संविधानलाई अझ बढी स्वीकार्य, समावेशी र समय सापेक्ष बनाउन मद्दत गर्छ। सङ्घीयताको कार्यान्वयनमा देखिएका जटिलता, स्थानीय तहको अधिकार, प्राकृतिक स्रोतको बाँडफाँड र न्यायपालिकाको सुधार जस्ता विषयहरूमा संविधानले परिकल्पना गरेको भन्दा फरक व्यावहारिक चुनौती देखा परेका छन्। यी चुनौतीलाई समाधान गर्न र संविधानलाई अझ बढी प्रभावकारी बनाउन परिमार्जन अपरिहार्य भएको हो। परिमार्जनले संविधानप्रतिको अपनत्व बढाउँछ, विभिन्न समूहका जायज मागलाई सम्बोधन गर्छ र अन्ततः देशलाई स्थायी शान्ति र विकासको मार्गमा डोर्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। जेनजी आन्दोलनको म्यान्डेट र युवा पुस्ताको भावना सम्बोधन गर्न संविधान परिमार्जन अपरिहार्य छ। सरकारले अविलम्ब संविधान परिमार्जन सुझाव आयोग कार्यदल गठन गर्नुपर्छ। 2081 असोजमा काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेज्यूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमै संविधान संशोधनबारे पार्टीको प्रारम्भिक धारणा र मुख्य केही मुद्दा उल्लेख गरिएको थियो। सभापतिज्यूले भैरवा कारागारबाट सचिवालय मार्फत जारी गराउनु भएको अपिलमा पनि संविधान संशोधनबारे चर्चा गरिएको छ। दुवै सन्दर्भमा उठाइएका विषयलाई यहाँ स्मरण गर्न सान्दर्भिक नै हुन्छ। स्वतन्त्र, गैरदलीय र प्रतिष्ठित व्यक्ति राष्ट्रपति, राष्ट्रिय सभा अध्यक्ष नै उपराष्ट्रपति, राष्ट्रिय सभा राष्ट्रिय एकता झल्किने गैरदलीय र समावेशी विद्वत सभा, प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रधानमन्त्रीले आफ्ना मन्त्री योग्य र विषय विज्ञ नेपाली नागरिकबाट छान्न पाउने व्यवस्था, शासन सांसदको भूमिका विधायकी मात्र, सङ्घीयताको पुनर्संरचना, विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा प्रदेश मन्त्रालय, अधिकार सम्पन्न स्थानीय सरकार सङ्ख्या 500 भन्दा मुनि, सुधारिएको निर्वाचन प्रणाली, संवैधानिक र न्याय परिषद खारेज, न्यायपालिकाको पुनर्संरचना, राजनीतिक हस्तक्षेप मुक्त अधिकार र स्रोत साधन सम्पन्न अख्तियार, राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई तिनले प्राप्त गरेको समानुपातिक मतको आधारमा राज्यको अनुदान। प्रतिनिधि मित्रहरू, हामीले पनि संविधानमा गर्नुपर्ने परिमार्जन केलाउन सचिवालय सदस्य सन्तोष परियारको संयोजकत्वमा 2081 पुसमा कार्यदल बनाएका छौँ। कार्यदलले दिने प्रतिवेदनका आधारमा संविधान परिमार्जन गर्नुपर्ने बुँदाहरू वाचापत्रमै उल्लेख गरेर निर्वाचनमा होमिने नै छौँ। अकुत सम्पत्ति र भ्रष्टाचारका काण्डका छानबिन र कारवाही। पार्टी स्थापनासँगै हामीले वर्तमान र पूर्व उच्च पदस्थ नेतृत्व, राजनीतिक, प्रशासनिक, न्यायिक लगायत सबैको सम्पत्ति छानबिनको माग गर्दै आएका छौँ। किनकि राज्यको उच्च ओहदामा बसेर उनीहरूले चरम दोहन र आर्थिक अनियमितता गरेको जनस्तरको आशंका छ। उनीहरूको अप्रत्याशित आर्थिक रूपान्तरण र रवाफिलो जीवनशैलीले त्यो आशंकालाई बल दिएको छ। यही कारण राजनीतिक र प्रशासनिक नेतृत्व पूर्व बहालवाला प्रति जनस्तरको अविश्वास र घृणा छ। यस्तो अविश्वास र घृणाको निरन्तरता राष्ट्रिय एकताकै स्थायी अवरोधक बन्न सक्ने भएकोले पनि हामीले वैधानिक विधि र संयन्त्रबाट अकुत सम्पत्ति कमाएको आशंकालाई कि पुष्टि गर्नुपर्छ कि सफाई दिनुपर्छ। त्यसका लागि सम्पत्ति छानबिन आयोग गठन अनिवार्य छ। भ्रष्टाचार भयो भनेर चर्चामा आएका तर छानबिन नभएका भए पनि प्रभावकारी रूपमा नभएका काण्डबारे छानबिन गर्न आयोगको माग गर्दै आएका थियौँ र छौँ। सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्रीका रूपमा सरकारले छुट्टा छुट्टै दुई आयोग गठन गर्ने जानकारी सदनमै दिनुभएको थियो, तर सार्थक पहल गर्दा पनि त्यसबेला सम्भव भएन। ठुल्ठुला भ्रष्टाचार काण्ड प्रचारमा आएको वर्षौँ भइसक्यो, तर राजनीतिक नेतृत्वकै संलग्नता र संरक्षणका कारण प्रभावकारी छानबिन भएको छैन। वाइट बडी, यति ओम्नी, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, भिजिट भिसा, पोखरा भैरवा विमानस्थल निर्माण लगायतका भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन र कारबाहीले मात्र सुशासन, जवाफदेहिता र कानुनी शासनको प्रत्याभूति गराउँछ। यसले समाजमा नैतिकता र सदाचार कायम गर्न मद्दत पुर्याउँछ। साथै सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई आफ्नो जिम्मेवारीप्रति गम्भीर बनाउँछ। भ्रष्टाचारले देशको अर्थतन्त्रमा नकारात्मक असर पार्नुका साथै विकास प्रक्रियामा बाधा पुर्याउँछ। यदि यस्ता घटनाहरूमाथि निष्पक्ष छानबिन भएन र दोषीहरूलाई कारबाही गरिएन भने नागरिकको राज्यप्रतिको विश्वास घट्छ र दण्डहीनताले प्रश्रय पाउँछ, जसले अन्ततः सामाजिक न्याय र समानतामाथि गम्भीर प्रश्न खडा गर्छ। तसर्थ भ्रष्टाचार मुक्त समाज निर्माणका लागि निष्पक्ष छानबिन र कारबाही अपरिहार्य छ। प्रतिनिधि मित्रहरू, जेनजी आन्दोलनपछि अकुत सम्पत्ति छानबिन र ठूला भ्रष्टाचारका काण्ड छानबिन आयोग गठनको माग जोडतोडका साथ उठेको छ, तर सरकारले त्यसतर्फ ध्यान दिएको सङ्केत मिलेको छैन। दलहरूलाई विश्वासमा लिएर चुनावी वातावरण बनाउनु पर्ने बाध्यतामा रहेको सरकारले यस्तो आयोग बनाउने सम्भावना कम छ। वर्तमान सरकारले आयोग बनाएन भने चुनाव पछिको सरकारले बनाउनै पर्छ र त्यसले दिने प्रतिवेदन कार्यान्वयनको पूर्ण ग्यारेन्टी पनि गर्नुपर्छ। त्यसैले दुवै आयोग गठनलाई हामीले मुख्य चुनावी मुद्दा बनाउनुपर्छ। मौलिक हकको कार्यान्वयन र समतामूलक समृद्धि। मैले साथीहरूलाई केही यो वितरण पनि गर्ने भएको हुनाले केही यसका म बुँदागत रूपमा हेडलाइन मात्रै म जान्छु, जुन अलि महत्त्व कम भनौँ अथवा हामीले थाहा पाउनु पर्ने, हाम्रो नेताहरूले अध्ययन चाहिँ गर्नुपर्ने, त्यसलाई चाहिँ मैले स्किप गरेर जान सक्छु, यदि यहाँहरूलाई जानकारी गराएँ। मौलिक हकको कार्यान्वयन र सफलता समतामूलक समृद्धि। विश्वको राजनीतिक अस्थिरताको मूल कारण नै राष्ट्र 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 र व्यक्ति व्यक्ति बीचको ठूलो अन्तरको असमानता सामाजिक र आर्थिक हो। विश्वमा शान्तिपूर्ण राजनीतिक अवस्थाको परिकल्पना गर्ने हो भने सामाजिक र आर्थिक असमानतालाई सम्बोधन गर्ने न्यूनतम साझा नीतिहरूमा सबै राष्ट्रबीच सहमति हुन आवश्यक छ। शक्तिको आधारमा होइन, मानवता, समानता, आर्थिक सुरक्षा र एकताको आधारमा काम गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। नेपालको अहिलेको निराश लाग्दो राजनीतिक अवस्थाको सिर्जना पनि धनी र गरिब बीचको, हुने र नहुने बीचको, शक्तिमा हुने र जनता बीचको सामाजिक र आर्थिक ठुलो असमानताले ल्याएको हो। स्वास्थ्य र शिक्षा गरिब सामान्य जनताले धान्नै नसक्ने खालको छ। रोजगारीका अवसर बन्द जस्तै छ। युवालाई विदेश जाने बाहेकको अवसर नै छैन। निजी क्षेत्रलाई लगानी मैत्री वातावरण छैन। यी सबै समस्याको जरो भ्रष्टाचार र कुशासन नै हो। रास्वपा यी समस्या समाधान गर्ने लक्ष्यमा रहेकाले आगामी निर्वाचनमा मौलिक हक कार्यान्वयनको स्पष्ट योजनाका साथ चुनावी अभियानमा जुट्नेछ। संविधानमा व्यवस्था भएको शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी र सरसफाई, स्वच्छ वातावरणमा बस्न पाउने, खाद्य सम्प्रभुता, जलवायु परिवर्तनको कारणले पर्ने असर जस्ता विषयलाई ग्यारेन्टी गर्न विषयगत विज्ञहरूको टोली बनाएर ठोस योजना तयार गरी तीन तहको सरकारको स्पष्ट समन्वयमा नतिजामुखी कार्यान्वयनको लागि सरकारभित्र वा बाहिर रहेर जहाँ बसे पनि निरन्तर रूपमा जनताले सुन्ने र देख्ने गरी काम गर्नेछौँ। यसको लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई प्रशिक्षित गरी सार्वजनिक सेवाको प्रभावकारिताको लागि नागरिक निगरानी टोलीहरू परिचालन गरिनेछ। नागरिकको निगरानीले दण्डहीनताको अन्त्य र भ्रष्टाचारमा शून्य सहनशीलताको नीति कार्यान्वयनमा ठूलो सहयोग पुग्नेछ। हामी स्पष्ट छौँ, विशेषतः रोजगारी सिर्जना, आर्थिक र उत्पादन वृद्धिमा निजी क्षेत्रका लागि उच्च स्तरको लगानी गर्ने वातावरण निर्माण तथा शिक्षा र स्वास्थ्य जस्ता मौलिक हकको विषयलाई राज्यको नेतृत्वमा कार्यान्वयन गरिनेछ। पार्टीले सङ्घीय, प्रदेश र स्थानीय सरकारको नेतृत्व गर्दा गर्ने कामको सूची ब्लुप्रिन्ट लिएर निर्वाचनमा जाने घोषणा यसअघि नै हामीले गरिसकेका छौँ। हाम्रा राजनीतिक, आर्थिक र सामाजिक एजेन्डा कार्यान्वयनको आधार तयार गर्न, जोखिम न्यूनीकरणका उपाय अपनाउन, अर्थ राजनीतिक पाटाहरू केलाउँदै सरकारका तत्कालीन कार्यक्रमहरूमार्फत तीव्र रूपान्तरणका लागि आवश्यक स्रोत साधन तथा कानुनी प्रबन्ध सुनिश्चित गर्ने व्यावहारिक अभियान हो। प्रतिनिधि मित्रहरू, यसबारे पार्टीले छुट्टै संयन्त्र बनाएर काम गरिरहेको छ। चुनाव नजिकिएका कारण यो कामलाई तीव्रताका साथ सम्पन्न गर्नुपर्ने दबाव परेको छ। यसतर्फ मिसन ब्लुप्रिन्टको जिम्मेवारीमा रहनुभएका मित्रहरूको यसै प्रतिवेदन मार्फत पनि ध्यानाकर्षण गराउँदछु। साथै वाचापत्रमा समेट्नुपर्ने मुद्दा सन्दर्भ विषयबारे संस्थागत च्यानलबाट सुझाव पेश गर्नुहुन पनि मातहतका समितिहरूलाई आग्रह गर्दछु। चुनावी वाचापत्रको अवधारणा र खाकाबारे उपसभापति डाक्टर स्वर्णिम वाग्लेले छुट्टै प्रतिवेदन पेश गर्नुहुनेछ। पार्टीको आन्तरिक जीवन, स्थापनाको 3 वर्ष सिकाइको परिष्कृत अभ्यास। स्थापनाको 40 महिनामा हामी सबैको प्रयासमा जनताको आशा, भरोसा र विश्वासले रास्वपालाई सङ्गठनात्मक रूपमा र संसदीय पार्टीमा चौथो ठुलो राजनीतिक पार्टी बनाउन सफल भएका छौँ। यो हामी सबैको गौरवको विषय हो। पार्टीलाई देशको सबैभन्दा ठुलो बनाएर सरकारको नेतृत्व गरी सुशासनको सुरुवात र भ्रष्टाचारको नाङ्गेझार तथा यस देश तथा देश र जनताको समृद्धिलाई उचाइमा पुर्याउने जिम्मेवारी पनि हामीले नै पुरा गर्नुपर्नेछ। यसका लागि हामीले पार्टी जीवनको निष्पक्ष समीक्षा गरी अगाडि बढ्न आवश्यक छ। जनताको अवस्था बदल्ने अवधिमा हामीले संसदीय फाँटमा जुन रफ्तारले आफूलाई स्थापित गर्यौँ, साङ्गठनिक क्षेत्रमा सकेनौँ। एक डेढ वर्षसम्म त सङ्गठन बनाउने कि नबनाउने भन्ने नबनाउने बनाउने भए जस्तो भने जस्तो र कत्रो बनाउने भन्ने बहसमा अल्मलियौँ। यो 3 वर्षमा सबै पालिका र वडा तहमा पार्टीका संरचना बनिसक्नुपर्ने थियो, तर पुर्याउन सकेनौँ। राजनीतिक साङ्गठनिक प्रशिक्षण दिन नसक्दा वा पार्टी काममा लाग्ने गरी अभियान दिन चुक्दा बनेका कैयौँ सदस्य र समिति पनि निष्क्रिय छन्। प्रतिशोध विरुद्धको राजनीतिक र कानुनी लडाइँ। करिब 1 वर्षदेखि सभापति रवि लामिछानेज्यू कानुनी आवरणमा सिर्जित राजनीति प्रेरित अभियोगको सामना गरिरहनु भएको छ र पार्टी पनि त्यस विरुद्ध राजनीतिक र कानुनी लडाइँमै छ। एक नेताको व्यक्तित्वमा मात्र भर परेको र उसका व्यक्तिगत समस्यामा समेत पार्टीले अपनत्व लिएको भनेर कतिपय बाहिरी आलोचक र भित्री शुभेच्छुकहरूले पनि प्रश्न नउठाएका होइनन्। स्थापना, विकास र विस्तारमा निर्विकल्प नेतृत्व दिएर पार्टीलाई जनविश्वास योग्य बनाउन पुर्याएको योगदानका अगाडि तत्कालीन सरकारले राजनीतिक स्वार्थ प्रेरित भएर तथ्यहीन अभियोग लगाएका कारण पनि सिङ्गो पार्टीप्रति उहाँ विरुद्धको षड्यन्त्रमा उभिएको हो। किनकि राज्यले नै षड्यन्त्रमूलक रूपमा नेतृत्वको बदनामीसँगै पार्टीलाई कमजोर बनाउन खोज्छ भने त्यस विरुद्ध संस्थागत प्रतिवाद गर्नु हाम्रो कर्तव्य हो। हामी न मुद्दामा चुकेका छौँ न कर्तव्यमा। सभापति र उहाँका मुद्दालाई जोडेर पार्टीप्रति गरिँदै आएको कुप्रचार हामीमाथिको समग्र षड्यन्त्रकै अंश हो भन्नेमा हामी सचेत छौँ र रहिरहनेछौँ। प्रतिनिधि मित्रहरू, सभापति विरुद्ध राजनीतिक प्रतिशोध कहाँ र कसरी गरियो भन्ने मुख्य मुख्य तथ्य पार्टीको औपचारिक रेकर्डका लागि पनि यस प्रतिवेदनमा समेट्न उपयुक्त ठानेर मैले केही बुँदाहरू उल्लेख गरेको छु। यो पनि साथीहरूले हेर्न सक्नुहुनेछ। पार्टी रिफर्मको आवाज र यथार्थ। एक जीवन्त राजनीतिक पार्टी सधैँ रिभ्यू, स्वीकार र रिफर्म प्रक्रियाबाटै अगाडि बढ्छ। यिनै प्रक्रियाको अवलम्बनले नै पार्टीलाई स्वस्थ र जीवन्त बनाउँछ। यसका विधि प्रक्रिया पार्टीको विधानले पनि स्पष्ट निर्दिष्ट गरेको छ। समय सापेक्ष रूपमा विधि प्रक्रिया पनि परिवर्तन गर्नुपर्ने हुन सक्छ। रास्वपा 40 महिनाको पार्टी हो, बामे सर्दै गरेको छ। हामी गर्दै र सिक्दैको क्रममा छौँ। यस क्रममा हामीले हाम्रो विधान, सङ्गठनात्मक संरचना एवं पार्टी सञ्चालन प्रक्रिया तथा सङ्गठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र थपघटका कार्य पनि गर्दै आएका छौँ। पार्टीका समितिहरूलाई समावेशी बनाउने प्रक्रिया निरन्तर महत्त्व र प्राथमिकतामा छ। हामी पुराना पार्टीहरू जस्तो पुरै भत्काएर नयाँ रिफर्म गर्नुपर्ने अवस्थामा छैनौँ। हामी त पार्टी निर्माणकै क्रममा छौँ। चौतर्फी रूपमा योजनाबद्ध तरिकाले मूल मूल नेतृत्वमा प्रहार गरी पार्टीलाई नै सकाइदिने योजनालाई बुझ्न सकेनौँ भने हामीले पनि हार्छौँ र जनतालाई पनि हराउँछौँ। त्यसैले अहिले नेतृत्वलाई विस्थापित होइन, स्थापित गर्ने समय हो। साथीहो, व्यक्तिगत रूपमा सबैका कमजोरी मानवीय र प्रवृत्तिगत हुन्छन्। त्यस्ता कमी कमजोरी मेरा पनि धेरै छन् र तपाईँका पनि होलान्। हामी नेतृत्वमा रहने सबैका सीमा छन्, ज्ञानको, सोचाइको, अनुभवको, चरित्रको, स्वभावको। त्यसैले हामीले सामूहिक नेतृत्वको अभ्यास गरिरहेका छौँ, तर हामीले आफूलाई सर्वगुण सम्पन्न र अर्को गुणहीन सम्झेर रिफर्मको योजना बनायौँ भने राजनीतिक र समाजशास्त्रीय हिसाबमा कच्चा बुझाइ हुनेछ र ठिक काम बेठिक समयमा गरिँदा रिफर्मको नाममा प्रतिगमन हुन सक्छ भन्ने कुरामा हामी पनि सचेत हुनुपर्छ। रिफर्म नीति विचार, राजनीतिक दृष्टिकोण, विधान, साङ्गठनिक संरचना र मूल्य मान्यता कार्यशैलीमै हो कि केही पद र व्यक्तिहरूको व्यवस्थापनका लागि मात्र भन्ने कुरामा पनि हामी स्पष्ट हुन आवश्यक छ। जिम्मेवारी हेरफेर र पदपूर्ति मात्रै हो भने ती रिफर्मका विषय होइनन्, नियमित अभ्यासका विषय हुन्। प्रतिनिधि मित्रहरू, आग्रह, पूर्वाग्रह, व्यक्तिगत महत्त्वाकांक्षाले लेपन नलगाई खुला र हार्दिक छलफल गर्न सक्यौँ भने मात्र हामीले पार्टीलाई नयाँ रफ्तारमा अगाडि बढाउन सक्छौँ। मैले माथि उल्लेख गरेका समस्याहरूलाई च्यापेर वा लुकाएर पार्टी अगाडि बढ्न सक्दैन अनि रिफर्मका नाममा भइरहेका सबै तर्क र गतिविधिको अपनत्व लिएर पनि पार्टी अगाडि बढ्न सक्दैन। रिफर्म नीति विचार, राजनीतिक दृष्टिकोण, विधान, साङ्गठनिक संरचना र मूल्य मान्यता कार्यशैलीमै हो कि पद र व्यक्तिहरूको व्यवस्थापनका लागि मात्र भन्ने प्रश्न पनि उठेको छ। पार्टीमा पदहरू थपघट गरेर रिफर्म गर्न खोजिएको हो भने त्यसअघि विधान संशोधन गर्नुपर्ने हुन्छ। विधानको प्रावधान विपरीत कुनै पनि परिवर्तन सम्भव हुन्न। होइन रिक्त भएका पदहरूमा जिम्मेवारी पाऊँ भन्ने हो भने छलफल गरौँ। पार्टीका पदाधिकारी नै परिवर्तन गर्ने कुरा हो भने त्यसका लागि महाधिवेशन नै पर्खिनुपर्छ। पहिलो महाधिवेशन नै सम्पन्न नभइसकेको अवस्थामा कसरी र कुन ढाँचामा भन्ने प्रष्टता बिना रिफर्मको नाराले सार्थक परिणाम दिँदैन। यस विस्तारित बैठकले पनि पार्टीमा संरचनात्मक फेरबदल गर्न सक्दैन, तर विधानको धारा 87 को असाधारण प्रयोगबाट केन्द्रीय समितिले आह्वान गरेको विस्तारित बैठकले केन्द्रीय समितिलाई नै सुझाव दिने उद्देश्य राखेको चाहिँ बुझ्नुपर्छ। त्यसैले आग्रह, पूर्वाग्रह, व्यक्तिगत महत्त्वाकांक्षा वा क्षणिक आत्मसन्तुष्टिका लागि होइन, पार्टी रिफर्मबारे हामीले निरन्तर पार्टीका सबै संरचनामा गम्भीर र सार्थक बहस चलाउनुपर्छ। म आग्रह गर्दछु, पार्टी रिफर्मबारे कुनै प्रस्तावको मस्यौदा बनाइएको छ भने ल्याउनुहोस्। महाधिवेशनसम्म पार्टीभित्र खुला छलफल गरौँ। पार्टी रिफर्म गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्तित्वलाई भित्र्याउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन। लोकतान्त्रिक पार्टी भएकाले राष्ट्र, राष्ट्रियता र जनताको हितमा पार्टीको विस्तार र सुदृढीकरणमा आउने हर प्रस्ताव स्वीकार र कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। तत्कालीन केन्द्रीकृत योजना, चुनाव तयारी। पुराना राजनीतिक दलहरू नेतृत्वको सरकारले कायम गरेको राजनीतिक विकृति, विसङ्गति र कुशासनको चर्को आलोचना गर्दै आएकोले मात्र होइन, स्थापनाकालदेखि ती दलभन्दा फरक धारको राजनीति गर्ने र अवसर आउँदा शासकीय क्षमता पनि पुष्टि गर्ने उद्घोषका कारण आउँदो चुनाव हाम्रा लागि गर या मरको हुँदैछ। त्यसैले विद्यमान सङ्गठन संरचना, संयन्त्र र सम्बन्धको परिचालनमा पार्टीको सम्पूर्ण तागत बढाउनु पर्नेछ। अब पुराना दल र नेतृत्वको आलोचनाले मात्र होइन, शासन सत्ताप्रति हाम्रो प्रष्ट धारणा र त्यहाँ पुगेपछि गर्ने कामको मूर्त योजनाले मात्रै जनमत आकर्षित गर्छ भन्ने सत्य तथ्यलाई हामीले बुझ्नुपर्छ। नयाँ नयाँ दलहरूको विश्वासमा उनीहरूसँगको सम्बन्धलाई गहिरो र सहकार्यलाई फराकिलो बनाएर परम्परागत राजनीतिक दलहरूसँग चुनावी प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नु कम चुनौतीपूर्ण छैन। त्यस्तै अघिल्ला पुस्ताको विश्वासलाई बरकरार गरेर राखेर नव पुस्ताको मन जितेर मत सुरक्षित गर्न पनि हामीले निकै मेहनत गर्नुपर्छ। प्रतिनिधि मित्रहरू, हामीले परम्परागत भौतिक सङ्गठन पार्टी संरचनालाई वडा, गाउँ, नगर समिति सँगसँगै डिजिटल माध्यमबाट पनि सदस्य समर्थकको क्षमता विकास र उनीहरूलाई परिचालन गर्ने रणनीति बनाउनुपर्छ। सङ्गठन निर्माण र परिचालनमा सामाजिक सञ्जालको अधिकतम उपयोग गरी जनमत सिर्जना गर्ने र स्वयंसेवकलाई जोड्ने कार्यमा अझ बढी सक्रियता देखाउनुपर्छ। रास्वपाको मुख्य आधार जेनजी युवा र प्रवासमा रहेकाले उनीहरूलाई सङ्गठनमा जोड्न र परिचालन गर्न विशेष योजना र कार्यक्रम ल्याउनुपर्छ। उनीहरूको ऊर्जालाई सकारात्मक दिशा दिनु चुनौती र अवसर दुवै हो। मुद्दागत रूपमा सबैभन्दा नजिक रहेको जेनजी पुस्तालाई चुनावी प्रक्रिया र अभियानमा अगाडि ल्याउनुपर्छ। रास्वपाको सबैभन्दा ठूलो शक्ति नै यसले स्वच्छ छवि, व्यावसायिक दक्षता र सामाजिक योगदान पुर्याएका व्यक्तिहरूलाई उम्मेद्वार बनाउनु छ भन्ने अपेक्षा र विश्वास हो। यो क्रमलाई कायम राख्दै थप योग्य र निष्ठावान व्यक्तिलाई अगाडि ल्याउनुपर्छ। उम्मेद्वार छनौट प्रक्रियालाई पारदर्शी र लोकतान्त्रिक बनाउनुपर्छ। उम्मेद्वार छनौटमा पार्टीका सबै संरचना, वडा, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रले अपनत्व लिने वातावरण बनाउनुपर्छ। यसले पार्टीभित्र समूहगत विभाजनलाई रोक्छ भने जनस्तरमा पनि राम्रो सन्देश जान्छ। समावेशिता र विविधतालाई समेट्दै महिला, युवा, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित लगायतका समुदायबाट योग्य उम्मेद्वारलाई अवसर दिनुपर्छ। चुनावी मुद्दा र उम्मेदवारी प्रक्रियामा जेनजी पुस्ताको भावना, एजेन्डा र सहभागितालाई प्राथमिकता दिनुपर्छ। प्रतिस्पर्धी दलहरूको आलोचना मात्र नगरी आफ्ना नीति, कार्यक्रम र दृष्टिकोणलाई सकारात्मक तरिकाले प्रस्तुत गर्नुपर्छ। जनतासँगको संवादमा पारदर्शिता कायम गर्नुपर्छ। पार्टीका हरेक गतिविधि र निर्णयबारे जनतालाई सुसूचित गर्नुपर्छ। अब आलोचना होइन, योजना भन्ने नाराका साथ अभियान सञ्चालन गर्नुपर्छ। मूलधारका मिडिया र सामाजिक सञ्जाल दुवैमा पार्टीको उपस्थितिलाई सशक्त बनाउनुपर्छ। गलत सूचना र अफवाहको खण्डन गर्ने संयन्त्र बनाउनुपर्छ। चुनावमा गठबन्धन गर्ने कि एक्लै लड्ने भन्नेबारे स्पष्ट रणनीति बनाउनुपर्छ। यसका फाइदा र बेफाइदाहरूको गहिरो विश्लेषण आवश्यक हुन्छ। कहिलेकाहीँ गठबन्धनले पार्टीको मौलिक पहिचान गुम्ने खतरा पनि रहन्छ। आफूलाई निर्विकल्प शक्तिको रूपमा उभ्याई किसान, मजदुर, युवा तथा महिलाहरू लगायत आम नेपाली जनताको समस्या हल गरी समृद्धिको यात्रालाई रफ्तारमा कुदाउन रास्वपाले समान विचार, उद्देश्य, कार्यशैली भएका अन्य साना दल, समूह वा स्वतन्त्र व्यक्तिलाई एकताबद्ध गरी नयाँ राजनीतिक ध्रुवीकरणको पहल गरिरहेको छ। अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेछ। नयाँ र आधारभूत सैद्धान्तिक सवालमा मिल्ने स्वतन्त्र व्यक्ति, समूह, राजनीतिक पार्टीहरूसँग निर्वाचनमा र निर्वाचनपछि सरकार गठनमा सहकारी तथा गठबन्धन गर्न सकिनेछ भन्ने कुरा खुला राखिएको छ। तर गठबन्धनका नाममा रास्वपाको पहिचानमा छाया पर्न दिइने छैन। हामीले विगतका कमी कमजोरीबाट सिक्दै आफ्नो शक्ति र कमी कमजोरीको यथार्थपूर्वक विश्लेषण गरी राजनीतिक, सामाजिक, आर्थिक र प्राविधिक पक्षका सानाभन्दा साना विषयलाई ध्यानमा राखेर चुनावी तयारी गर्नुपर्छ। आउँदो चुनावमा हामीले उत्साहजनक र नेतृत्वदायी परिणाम ल्याउन सकेनौँ भने देशले पुरानै दलहरूको कुशासनको भारी खेप्नुपर्छ भने तिनले जेनजी आन्दोलनको म्यान्डेट र जनताको भावना विपरीत मुलुकलाई फेरि अस्थिरतातर्फ धकेल्नेछन्। आउँदो चुनाव प्रतिगामी र अग्रगामी बीचको निर्णायक सङ्घर्ष रहेकाले चुनावी तयारी र परिणाममा कुनै पनि कोणबाट कमजोर हुने छुट हामीलाई छैन। हामीले चुनावी तयारीको सुरुवात मतदाता नामावली दर्ता अभियान 11 देखि 25बाट थालिसकेका छौँ। मतदाता नामावली दर्तामा कोही नछुटुन् भन्ने अभिप्रायका साथ जारी यो अभियान केही दिन बाँकी रहेकोले पार्टीका संरचना र सदस्यहरूको सक्रियता अझै आवश्यकता छ। महाधिवेशन राजनीतिक पार्टीको जीवन र आन्तरिक लोकतन्त्रको लागि आवधिक अधिवेशन महाधिवेशन अपरिहार्य अभ्यास हो। यसको अभावले नयाँ नेतृत्वको उदयलाई रोक्छ, आन्तरिक बहसलाई कुण्ठित गर्छ। महाधिवेशन नहुँदा पार्टीको वैचारिक शुद्धिकरण र नयाँ पुस्ताको ऊर्जालाई संस्थागत गर्नमा समेत बाधा पुग्छ। यस्ता समस्या सम्बोधन गर्न पार्टीले प्रष्ट साङ्गठनिक योजना र समय तालिकाका साथ अधिवेशन महाधिवेशनमा जोड दिनुपर्छ। साङ्गठनिक चुस्तता, नेतृत्व विकास र आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाएर समग्र पार्टीकै प्रभावकारिता बढाउन महाधिवेशनको अपरिहार्यता स्वीकार्दै 2081 असोज 1 र 2 गते काठमाडौँमा भएको राष्ट्रिय भेलाले 2082 वैशाख 25 देखि 27मा ऐतिहासिक पहिलो राष्ट्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर सभापति रवि लामिछानेज्यूमाथि साधिएको राजनीतिक प्रतिशोधका कारण त्यो मितिमा हामीले महाधिवेशन गर्न सकेनौँ। लगतै केन्द्रीय समितिले आउँदो फागुन 7 गतेदेखि 9 गतेसम्म 7देखि 9मा गर्ने निर्णय गरेको थियो। तर अप्रत्याशित राजनीतिक परिस्थितिका कारण फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्नुपर्ने बाध्यता आइलागेको छ। निर्वाचन केन्द्रित अभियानमा जुट्नु पर्ने भएकाले तोकिएको मितिमा महाधिवेशन असम्भव जस्तै देखिएको छ। त्यसैले महाधिवेशन गर्ने अर्को मिति यकिन गर्नुपर्नेछ। तर फागुनको चुनाव सुनिश्चितताले मात्रै अर्को मिति निर्धारण गर्न सकिन्छ भन्ने लाग्छ। फागुनमा चुनाव भए लगतै महाधिवेशन गर्ने योजनामा यस विस्तारित बैठकले केन्द्रीय समितिलाई मूर्त र व्यावहारिक सुझाव दिने मेरो अपेक्षा छ। महाधिवेशनको निर्देशले नै हामीलाई राष्ट्रिय राजनीतिमा अझ परिपक्व र जिम्मेवार शक्तिका रूपमा स्थापित गर्न मद्दत गर्छ। परिष्कृत नीति विचार र निर्वाचित नेतृत्वको आगमनले पार्टीलाई गतिशील बनाउँछ र समयको माग अनुसार आफूलाई परिमार्जन गर्न सक्षम बनाउँछ। त्यसैले हामीले चुनाव लगतै महाधिवेशन गरी पार्टीलाई थप व्यवस्थित, सुदृढ र प्रभावकारी बनाउनु आवश्यक छ। प्रतिनिधि मित्रहरू, अब नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई आर्थिक रूपान्तरण केन्द्रित बनाउनु पर्ने बारे संक्षेपमा चर्चा गर्नेछु। राणाकालदेखि विरासतमा प्राप्त कमजोर अर्थराजनीतिक संस्थाहरू एवं उत्पादन संरचनाको आधुनिक रूपान्तरण हुन नसक्दा आयातमा तीव्र वृद्धि र ठूलो व्यापार घाटा निम्त्यायो। आन्तरिक उत्पादन प्रतिस्पर्धी र राष्ट्रिय अर्थतन्त्र थप परनिर्भर भयो। अर्थतन्त्रको सापेक्षिक खुलापन आफैमा राम्रो भए पनि निरन्तर आन्तरिक क्षमताको विकास र आवश्यक नीतिगत संरचनागत सुधारको अभावमा नेपालको आर्थिक विकासले फड्को भने मार्न सकेन, जसले गर्दा भू राजनीतिक निर्भरता अब आर्थिक निर्भरतामा रूपान्तरण भएको छ, जहाँ अर्थतन्त्र रेमिट्यान्स, श्रम निर्यात र वस्तु आयातमा अत्यधिक रूपमा आश्रित छ। यस चक्रलाई तोड्नका लागि वृहत आन्तरिक सुधार र बाह्य अनुकूलताको सिर्जनी आवश्यक छ। यस परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको भू राजनीतिक तथा परराष्ट्र नीतिको केन्द्रीय लक्ष्य नेपालको दिगो आर्थिक वृद्धि र सम्पूर्ण नेपालीको समावेशी समृद्धि हासिल गर्नु हो। पार्टीको प्रस्तावनाले आत्मसात गरेको विश्वभर फैलिएका नेपालीको सामूहिक सामर्थ्य र एसियाको उदाउँदो भूराजनीतिक महत्त्वलाई आत्मसात गर्दै नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई सदा अक्षुण्ण राख्नु नै राष्ट्रिय स्वतन्त्र पार्टीको अभिष्ट रहनेछ भन्ने मान्यतालाई अनुसरण गर्दै सच्चा राष्ट्रिय स्वाभिमान बलियो र स्वावलम्बी अर्थतन्त्रबाट मात्र सुरक्षित गर्न सकिन्छ भन्ने विश्वास राख्दछ। हामी असंलग्नता र पञ्चशीलका सिद्धान्तमा आधारित आधारभूत मान्यतालाई अनुसरण गर्दै स्वतन्त्र परराष्ट्र नीतिलाई आर्थिक हित परिवर्तन गर्ने माध्यमका रूपमा प्रयोग गर्नेछौँ। हाम्रो नीति सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थामा आधारित रहनेछ। रास्वपाको भू राजनीतिक रणनीतिलाई सम्पूर्ण नेपालीका लागि रोजगारी सिर्जना, प्रविधि हस्तान्तरण र उच्च निर्यातमुखी उत्पादनमा केन्द्रित गरिनेछ। यसका लागि विश्वभर छरिएका नेपाली एनआरएनएको वित्तीय सामर्थ्य र विज्ञतालाई राष्ट्रको आर्थिक विकासको प्राथमिक स्रोतको रूपमा परिचालन गरिनेछ। वैदेशिक ऋणमाथिको परनिर्भरता घटाउन एनआरएनएको लगानीलाई विशेष प्रोत्साहन दिइनेछ। साथै एनआरएनए नागरिकतामा रहेका सम्पत्ति सम्बन्धी कानुनी अडचनहरू तत्काल हटाई स्वदेशमा लगानी र व्यावसायिक सहभागिताका लागि सहज वातावरण सिर्जना गरिनेछ। यसबाहेक वैदेशिक लगानी एफडिआईलाई केवल पुँजीको रूपमा मात्र नभई उत्पादनशील रोजगारी सिर्जना गर्ने, प्रविधि हस्तान्तरण गर्ने र निर्यात बढाउने प्रमुख औजारका रूपमा भित्राइनेछ। विशेष गरी रोजगारी सिर्जनाका लागि दिगो पर्यटन र उच्च मूल्यका कृषि उत्पादनमा प्रविधि र लगानी केन्द्रित गरी निर्यात बढाउने आर्थिक कूटनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष जोड रहनेछ। जलविद्युतको रणनीतिक उपयोगले नेपाललाई परम्परागत निर्भरताबाट शक्ति उत्पादक राष्ट्रको रूपमा स्थापित गर्न सक्छ। भौगोलिक कमजोरीको बावजुद ऊर्जा उत्पादन क्षमताको सही प्रयोगले हरित औद्योगिकीकरण एवं क्षेत्रीय पारस्परिक आर्थिक निर्भरताको सिर्जना गर्न सक्छ, जसले परनिर्भरताको मनोवैज्ञानिक चक्रलाई तोड्दै सहकारी र सहअस्तित्व सहितको बलियो राष्ट्रिय मनोबल र समृद्धिको आधारशिला निर्माण गर्नेछ। प्रतिनिधि मित्रहरू, अब म केही आर्थिक योजनाबारे चर्चा गर्न चाहन्छु, तर यसको पनि आर्थिक व्यवस्थापनको विषयमा यहाँ उल्लेख गरिएको छ। यी बुँदाहरू मैले यहाँहरूलाई नै छोडेँ, यहाँहरूले म शीर्षक मात्रै आर्थिक स्रोत सङ्कलन र व्यवस्थापनको मार्गदर्शन राखेको छु। त्यसको वैधानिकता, पारदर्शिता, सहभागिता र सम्मान, पारदर्शिता र उत्तरदायित्व, कोष सङ्कलन र परिचालनमा सिकाइ, चुनौती र अवसर। यसमा सिकाइ, चुनौती, अवसर मैले यहाँ उल्लेख गरेको छु। अभियानमा आधारित कोष, हामीले फन्ड रेजिङ क्याम्पेनहरूको विषयमा केही उल्लेख गरेको छु। प्रतिनिधि मित्रहरू, पछिल्लो परिस्थितिमा हाम्रा राजनीतिक दृष्टिकोण, तत्कालीन कार्यभार, चुनावी अवधारणा र एजेन्डा, पार्टीको आन्तरिक जीवन र तत्कालीन केन्द्रीकृत योजनाबारे मैले संक्षेपमा चर्चा गरेँ, जसको सार रास्वपाको विस्तार, शुद्धिकरण र सुदृढीकरण नै हो। राजनीतिमा नवीन सोच, जवाबदेहिता र युवा प्रतिनिधित्व बढाउन पुराना राजनीतिक शक्तिलाई प्रतिस्पर्धाको चुनौती दिन विकास र समृद्धिको एजेन्डालाई प्राथमिकतामा राख्न तथा जनताको आवाज र सरोकारलाई निरन्तर बुलन्द गरिराख्न रास्वपालाई नेपाली राजनीतिको महत्त्वपूर्ण र नयाँ मूलधारको शक्ति बन्न आवश्यक छ। त्यसतर्फ हामी सबैको सकारात्मक र सक्रिय योगदान मात्रै काफी छैन। हाम्रो परिवारमा योग्य, सक्षम र जनप्रिय व्यक्तिहरूको परिवेश पनि अति आवश्यक छ। त्यसका लागि पनि हामीले छुट्टै अभियान सञ्चालन गर्नुपर्नेछ। प्रतिवेदनमा यथार्थ चित्रण गर्ने क्रममा माथि मैले केही तिता कुरा पनि उल्लेख गरेँ होला, त्यसलाई मेरो स्वाभाविक बाध्यताका रूपमा ग्रहण गर्नुहुन आग्रह गर्दछु। प्रिय मित्रहरू, रास्वपाको यो यात्रा साँच्चीकै प्रेरणादायी छ।
स्थापनाको 6 महिनामा चौथो शक्ति बन्नु, 3 वर्षमा देशभर सञ्जाल विस्तार गर्नु र विदेशमा रहेका लाखौँ नेपालीको मन जित्नु सामान्य कुरा होइन। यो तपाईँ हाम्रो अथक मेहनत, त्याग र जनताको अगाध विश्वासको प्रतिफल हो। हिजो थोरै सङ्ख्या र सीमित स्रोत साधन हुँदा त हामीले यति ठुलो फड्को मार्यौँ भने आज हामीसँग विशाल सङ्ख्या छ जसले हाम्रो शक्ति बढाएको छ। यो शक्तिले हाम्रो सामर्थ्यलाई अझ मजबुत बनाएको छ। हामी परिपक्व र परिष्कृत हुँदै जाँदा जनसमर्थनको आकार पनि निरन्तर फराकिलो भइरहेको छ। हामीले आफ्नै पौरखमा यो पार्टीलाई हुर्काएर विशाल वृक्ष बनाउँदैछौँ। यसलाई देशकै एक नम्बरको पार्टी बनाउने ताकत पनि हामीभित्रै छ। हाम्रो दृढ सङ्कल्प, निरन्तर निरन्तर प्रयास र जनतासँगको अटुट सम्बन्ध नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यसैले आत्तिनुपर्ने वा निराश हुनुपर्ने कारण छैन। हामीले आलोचना र निन्दालाई हाम्रो शक्तिको बढोत्तरीको परिणाम मान्नुपर्छ। बरु अब पहिलेभन्दा अझ बढी ऊर्जाका साथ अगाडि बढ्ने बेला आएको छ। हामीले देखेको सपना, जनताले राखेको आशा र परिवर्तनको यो अभियानलाई सार्थक बनाउन हामी एक ढिक्का भएर लाग्नुपर्छ। हामीसँग स्पष्ट भिजन छ, सक्षम नेतृत्व छ र सबैभन्दा महत्त्वपूर्ण कुरा जनताको अपार साथ छ। यी सबैलाई समेटेर अगाडि बढ्न सके नेपालको राजनीतिमा नयाँ आयाम थपिनेछ र रास्वपा देशकै अग्रणी मूलधारको नयाँ शक्तिको रूपमा स्थापित हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोटो समयमै नेपाली राजनीतिको अग्रपंक्तिमा ल्याउन अतुलनीय योगदान पुर्याउने सम्पूर्ण नेताहरू, सङ्गठनमा खटिने कर्मठ सदस्यहरू, देश तथा विदेशमा रहेर निरन्तर साथ दिने शुभेच्छुकहरू, साथै पार्टीले समय समयमा सञ्चालन गरेका विभिन्न अभियानहरूमा सक्रियतापूर्वक सहभागी भई अमूल्य समय र ऊर्जा प्रदान गर्ने सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको अथक प्रयास, दृढ सङ्कल्प र निस्वार्थ सहयोग बिना यहाँसम्मको यात्रा पनि।